यी हामीले एउटा मगर जातिहरूको, गुरुङ समुदायको, तामाङ समुदायको, लिम्बूहरूको, राई किराँतीहरूको सबैको एउटा अस्थायी प्रकारका स्थानीय सत्ताहरू हामीले बनाएका थियौँ, स्थानीय सरकार हामीले बनाएका थियौँ। र हामीले के भनेका थियौँ भने यो संविधान निर्माणको प्रक्रियामा आउँदाखेरि कि यी सबैले मुक्ति प्राप्त गर्नुपर्ने हुन्छ। हामीले त्यो बेला 14 प्रदेशका कुराहरू गरेका थियौँ, 14 प्रदेशको कुरा गरेका थियौँ र फेरि पछि 11 प्रदेशका कुराहरू पनि उठे, छलफल गरौँ र सबैलाई एउटा मुक्ति प्रदान गरौँ र एउटा वर्गीय मुक्ति, जातीय मुक्ति, महिला मुक्ति, सबै उत्पीडित जनसमुदायको मुक्ति गरौँ भन्ने हिसाबले विभिन्न आन्दोलनहरू यी सबै गर्ने प्रक्रियाहरू अगाडि बढ्दै आएको कुरा यहाँहरूलाई थाहै छ। तर त्यो प्रक्रिया अवरुद्ध भयो। त्यो प्रक्रिया कुन कसैबाट भएन कि जनयुद्धमा स्वयं अगाडि बढेको नेतृत्वको एउटा तबकाबाट। यहाँहरूलाई थाहा छ, हामी असाध्यै झुक्कियौँ, हामीले नेतृत्वलाई महान भनेर भन्यौँ, हामीलाई झुक्क्याउँदै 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 ल्याएर हामी संसदीय व्यवस्थाको अन्त्य गर्नुको निम्ति लडेको हो र आखिरमा फेरि त्यही संसदीय व्यवस्थाको एउटा पुनर्स्थापना गरिएको छ। यहाँहरूलाई थाहा छ, हामीले त्यो संसदीय व्यवस्था मान्दैनौँ भन्ने खालको कुरा हामीले गऱ्यौँ भन्नुहोस्, त्यो संविधानको हामीले त्यही बेला संविधान चलाएको हो भनेर भन्नुहोस्। त्यस कारणले कुरा के हो भनेदेखि यो तरिकाले मुक्त हुन सक्दैन देश, यो तरिकाले जनता मुक्ति हुने कुराहरू आउँदैन, बिल्कुल पनि आउँदैन। त्यस कारणले हामीले चाहेको के हो भनेदेखि एउटा रूपान्तरण हो, परिवर्तन हो। अहिलेको स्थिति हेर्दा जस्तो हामीले राष्ट्रियता कुराहरू गर्दाखेरि राष्ट्रियता दुई किसिमका हुन्छ, एउटा बाह्य राष्ट्रियता हुन्छ, एउटा आन्तरिक राष्ट्रियता हुन्छ। र आन्तरिक राष्ट्रियता भने के हो भनेर भन्दाखेरि यी सबै उत्पीडित जनजातिहरूको मुक्ति भनेर भनेको। सरकारमा त्यो बेला, संविधान सभामा त्यो बेला बहुमत हुनेहरू हो
कस्तो राम्रो आउँदो रहेछ।
भन्नुहोस्, नेपाली कङ्ग्रेसका नेताहरू, एमालेका नेताहरूले
क्लियर आउँदो रहेछ, क्लियर आउँदो रहेछ राम्रो।
हामीले भन्नुहोस्, हामीले एउटा जातीय मुक्तिको कुराहरू गर्दाखेरि देश टुक्रिन्छ भनेर भन्यो। भुरे टाकुरे 22 24 राज्यको स्थापना गर्ने होइन भनेर भने यो गलत चिन्तन हो। हामीले भन्यौँ त्यो ब्राह्मणवादी चिन्तन हो। आखिरमा एउटा हामीले पुँजीवादी जनवादी क्रान्ति गर्न खोजेका हो र पुँजीवादी जनवादी क्रान्ति गर्दा काङ्ग्रेसका साथीहरूलाई, एमालेका साथीहरूलाई, हाम्रै वर्ग बन्धुहरूलाई थाहा हुनुपर्ने कुरा के हो भने कि पुँजीवादी जनवादी क्रान्ति गर्दा यो जातीय समस्याको पनि हल हुनुपर्छ, वर्गीय समस्याको हल हुनुपर्छ, जातीय समस्याको हल हुनुपर्छ, महिला समस्याको हल हुनुपर्छ, मधेसी समस्याको हल हुनुपर्छ। त्यही हो पुँजीवादी जनवादी क्रान्ति भनेको। उहाँहरूले के बुझ्नु भएको छ? आखिरमा के हो भन्दाखेरि यो बुझ्न चाहेको कुराहरू कहिले आएर हामीहरूलाई थाहा छ भनेर भन्नुहोस्। संविधानमा सङ्घीयता कुराहरू आए, सङ्घीयता ठिक छ, पुगेको छैन, सङ्घीयता ठीक छ। तर कुरा के हो भनेदेखि पहिचानको कुरा आउँदाखेरि यी विभिन्न प्रदेशहरूको नामाङ्कन कसरी गरियो भन्दाखेरि यहाँहरूलाई थाहा छ नामाङ्कन कसरी गरियो होइन। अब कैयौँ चिज बाँकी नै छन्, यहाँको त बाँकी नै छन्। गण्डकीको कुराहरू हामी हेऱ्यौँ, गण्डकी भनेर प्रदेश 4बाट नामाङ्कन गरिएको छ। त्यहाँका मगर समुदाय भन्नुहोस्, मगर जनजाति अनि त्यहाँका तमु समुदायहरूले आवाज उठाइरहेका छन्। त्यही यो पहिचान भनेको पहिचान समाप्त पारियो भनेर, पहिचान समाप्त पार्ने चाहिँ आन्दोलन भनेको पहिचान हो भनेर भन्नुहोस्। वर्गीय पहिचान पनि समाप्त पारियो, किनभने संसदीय व्यवस्थाको ठाउँमा संसदीय व्यवस्था ल्याएर आइयो। वर्गीय पहिचान पनि ध्वस्त छ, जातीय पहिचान पनि ध्वस्त छ भनेर भन्नुहोस्। महिलाहरूको, मधेसीहरूको सबैका पहिचानहरू ध्वस्त छन्। र खास गरिकन के हो भनेदेखि जातीय पहिचान जुन हुनुपर्ने हो त्यो ध्वस्त पारिएको छ। त्यस कारणले कुरा के हो भनेदेखि वास्तविक मुक्ति हुन सकेको छैन। र जातीय मुक्तिको निम्ति भाषाको प्रश्न धेरै महत्त्वपूर्ण प्रश्न हो। मातृभाषा पढ्ने अधिकार हुनुपर्ने हुन्छ, नेपाली भाषाको मात्रै होइन।
लामो समयदेखि आवाज उठ्दै आएको कुरा हो। यी आवाजहरू उठ्ने सन्दर्भमा थुप्रै जनजातिहरू, मगर, तामाङ लगायतका थुप्रै थुप्रै राई, लिम्बू, थुप्रै थुप्रै र बुद्धिजीवीहरूले पनि र आन्दोलनकर्ताहरूले पनि भाषिक स्वतन्त्रताको प्रश्नलाई धेरै उठाएका हुन्। नेवाको कुरा पनि त्यही हो भनेर भन्नुहोस्। खै मातृभाषामा शिक्षाको कुरा खै कहाँ गयो त्यो कुराहरू? त्यस कारणले मूल कुरा के हो भन्नुहुन्छ भने हामीले गम्भीरताको साथ बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने कि यहाँ उत्पीडित जातिहरूको मुक्ति हुन सकेको छैन भनेर भन्नुहोस्। पहिचानको प्रश्न ओझेलमा परेको छ। त्यस कारणले मैले तपाईँहरूसँग कुराकानी गर्दाखेरि, तामाङ समुदायका साथीहरूसँग कुराकानीहरू गर्दाखेरि, तामाङ एउटा मुक्ति मोर्चाका साथीहरूसँग कुराकानी गर्दाखेरि हाम्रा पहिचानका समस्याहरूको हल हुनुपर्छ। हामीले मातृभाषामा के पढ्न पाउनुपर्छ, शिक्षा पाउनुपर्छ र हामी के हो भनेदेखि यहाँ शोषकहरू एउटा ब्राह्मणवादी जुन उत्पीडन छ त्यो ब्राह्मणवादी उत्पीडनका विरुद्ध हामी के हो भनेदेखि एउटा मुक्ति पाउनुपर्छ भन्ने खालको कुराहरू हो। र हामीले यहाँ मुक्तिको कुरा गर्दाखेरि हामीले सङ्घर्ष गर्नुपर्ने कुराहरू कहाँ हो त भन्ने कुरा पनि ध्यान दिन जरुरी छ भनेर भन्नुहोस्। एउटा आन्तरिक राष्ट्रियताको कुरा गर्नको साथसाथै हामीले बाह्य राष्ट्रियताको कुरा गर्न पनि जरुरी हुन्छ भनेर भन्नुहोस्। यहाँ अर्को प्रवृत्ति के पनि छ भनेर भन्नुहुन्छ भने जातीय कुराहरू उठाउने, एकातिरबाट त ब्राह्मणवादी चिन्तनले जातीय मुक्तिको कुरा उठाउने हुँदैन। जातीय मुक्तिको कुरा उठायो भने कि एउटा 22-24 हुन थाल्यो भनेर त्यसको विरोध गर्छ, एकातिरबाट त्यो प्रवृत्ति छ। अर्को प्रवृत्ति के छ भनेर भन्नुहुन्छ भने एकदम बाह्य शक्ति, साम्राज्यवादी शक्ति, विस्तारवादी शक्ति आयो, त्यो शक्तिले के गर्छ भन्नुहुन्छ भनेदेखि कि यो जातीय मुक्ति कुरा गर्दाखेरि पुरै कम्युनिस्टको विरोध गर्ने, जातीय मुक्ति आन्दोलनलाई कम्युनिस्ट आन्दोलनबाट कटाइदिने भनेर भन्नुहोस्, ती प्रवृत्तिहरू पनि छन्। त्यस कारणले हामीले के भन्नुहुन्छ भने जातीय मुक्ति आन्दोलनलाई ठिकसँग बुझ्न जरुरी हुन्छ। त्यस कारणले हामीले के भने आन्तरिक रूपमा ब्राह्मणवादका विरुद्ध सङ्घर्ष गरौँ र बाह्य रूपमा के भने साम्राज्यवाद र विस्तारवादका विरुद्ध पनि सङ्घर्ष गरौँ। र तेस्रो कुरा के हो भन्नुहुन्छ भने यहाँका उत्पीडित वर्गहरू, यहाँको सर्वहारा वर्ग, यहाँका श्रमजीवी वर्ग, यहाँका सुकुमासीहरू, यहाँका अलिगोटालाहरू, हामी सबै सबै उत्पीडित वर्ग पनि र उत्पीडित जाति पनि दुई थरी मिल्न जरुरी छ भनेर भन्नुहोस्। दुई थरी मिल्न जरुरी छ। र हाम्रो पार्टीको मूल कुरा के छ भन्नुहुन्छ भने जातीय उत्पीडन, वर्गीय उत्पीडन, अरू सबै सबै खालका उत्पीडनहरू, लैङ्गिक उत्पीडन, मधेसीमाथिको उत्पीडन, मुस्लिममाथिको उत्पीडन, यी सबै सबै उत्पीडित जनताहरू एक ढिक्का हुन जरुरी छ। एक ढिक्का भएपछि हामीले फेरि चाहेको चिज प्राप्त गर्न सक्छौँ भन्ने खालको कुराहरू हो। आज सरकारले यहाँ सबैलाई थाहा छ, बडा समृद्धिका कुराहरू गरिरहेका छ, बडा लोकतन्त्रका कुराहरू गरिरहेका छ। के समृद्धि ल्याउन सक्छ? लोकतन्त्र वास्तविक अर्थमा लोकतन्त्रको स्थापना हुन सक्छ? यहाँ सक्दैन भनेर भन्नुहोस्। राष्ट्रिय स्वाधीनताको कुरा मैले गरेँ, झन् त्यो गम्भीर हुँदै गइरहेका छ। पूर्ववक्ता साथीले भन्नुभयो है, कालापानीको समस्या लामो समयदेखि उठ्दै आइरहेको हो। अहिले हिजो त हामीहरूले यो पञ्चायतकालमा गरिएको हो भनेर हामीले विरोध गऱ्यौँ, काङ्ग्रेसको पालामा पनि हामीले विरोध गऱ्यौँ, एमालेको पालामा पनि हामीले विरोध गऱ्यौँ। तर अहिले यहाँ आइसकेपछि यहाँहरूलाई थाहा होला कि कालापानी क्षेत्रको झन्डै झन्डै 53 किलोमिटर जति जमिन लिपुलेखदेखि पश्चिमतिरको बेल्ट अहिले भारतीय नक्सामा छ। भारतले बनाएको नक्सामा त्यो जमिन छ र नेपालीहरूले जुन बनाएको नक्सा हो, सरकारी नक्सा हो, सरकारी नक्सामा त्यो छैन भनेर भन्नुहोस्। अनि के हो त्यत्रो जमिन हामीले दिने हो उनीहरूलाई? 53 किलोमिटरभन्दा बढी 300 झन्डै झन्डै 370 वर्ग किलोमिटर जति जमिन छ, त्यो जमिन हडपिराखेको छ। र नक्सा बनाउन केले छेक्यो भनेर भन्नुहोस् त? नेपाललाई त्यो नक्सा बनाउन कसले छेक्यो? भारतीय शासकवर्गले बनाइदिएको नक्सा, त्यही नक्सा नेपालको अफिस अफिसहरूमा टाँगिराखेको छ। लाज मर्ने कुराहरू होइन। सुस्ता मिचिएको छ, यतापट्टि एउटा महेशपुर मिचिएको छ, थुप्रै थुप्रै ठाउँहरूमा मिचिएको छ। त्यति मात्रै नभएर कालापानीको त्यत्रो भूभाग मिचिएको छ। त्यस कारणले के हो भनेदेखि बाह्य राष्ट्रियताको प्रश्न पनि धेरै गम्भीर गम्भीर खालको कुराहरू छ। त्यस कारणले हामीले के हो भनेदेखि आन्तरिक राष्ट्रियता पनि र बाह्य राष्ट्रियता पनि दुवै किसिमको राष्ट्रियतालाई लिएर फेरि सङ्घर्ष गर्नुपर्ने अवस्था आयो भनेर भन्नुहोस्। सरकारले जस्तो मैले भनेको थिएँ, समृद्धिका कुराहरू गर्छ, समृद्धिको सम्भावना छैन भनेर भन्नुहोस्। देशमा यत्रो गरिबी छ, गरिबीको सेवा गर्ने भन्ने सोध्दै सोचिराखेको छैन भनेर भन्नुहोस्। अनि यत्रो नेपालीहरू विदेशमा गएका छन्, झन्डै झन्डै 1 करोड नेपालीहरू विदेशमा गएका छन्, उनको निम्ति केही कुरा सोच्ने कुरा नै छैन भनेर भन्नुहोस्। भ्रष्टाचार अतिशय रूपमा बढेर गइरहेको छ। महिलाहरूप्रतिको महिला हत्या हिंसा घटनाहरू तीव्र रूपमा बढेर गइरहेका छन्। अहिले निम्लापन्थका घटनाहरू आइरहेका छन्, खै त दोषीलाई कारवाही गर्ने खालको कुराहरू, यी यावत कुराहरू यस्ता छन् जसले गर्दा कुरा के हो भनेदेखि त्यो सरकारले तपाईँको चाहिँ नि एउटा जनतालाई मुक्त गर्ने कुरा, सुख समृद्धिको कुराहरू त्यो असम्भव छ, हामीले त्यति देखेका छैनौँ भनेर भन्नुहोस्। हिजो हामीले पञ्चायत व्यवस्थाको आलोचना गर्थ्यौँ, हिजो हामीले काङ्ग्रेसको आलोचना गर्थ्यौँ, अहिले आउँदाखेरि वाम भन्ने कम्युनिस्ट भन्ने सरकारको गति उही दिशामा गइरहेको छ। त्यस कारणले के हो भनेदेखि देश र जनताको मुक्तिको निम्ति फेरि पनि हामीहरूले एउटा प्रयत्न गर्न जरुरी छ। आन्दोलन समाप्त भएको छैन। विचित्र कुरा के छ भन्नुहुन्छ भने सरकारमा बसेकाहरू वाम र कम्युनिस्टको नाममा सरकारमा बसेका छन्। तर कुरा के हो भन्नुहुन्छ भने हामीले बुझ्नुपर्ने कुरा माओवादी सकिएको छैन। एक थरी माओवादीहरू एमालेमा गएर विलिन भए बिलाए, तर अर्को थरी माओवादीहरू जिउँदैछन्। हामीहरू जिउँदैछौँ। सच्चा माओवादीहरू हामी हौँ। अवसरवादी र क्रान्तिकारी दुई किसिमका माओवादीहरू छन्। ती माओवादीहरू अवसरवादी माओवादीहरू हुन्। अब त माओवादी पनि छैन, नाम पनि छैन, केही पनि छैन भनेर भन्नुहोस्। त्यस कारणले कुरा के हो भनेदेखि उनीहरूले जतिसुकै कसरत गरे पनि एमालेकामा विलेख र विलयन भएका तत्त्वहरूले नेपालमा रूपान्तरण गर्न सक्दैनन्। राष्ट्रियता जनतन्त्र जनजीवनका समस्याहरू गम्भीर छन्, विभिन्न तबकाका जनताका समस्याहरू गम्भीर छन्। त्यस कारणले हामीले के हो भनेदेखि जनताका यी सबै प्रश्न समस्याहरूको समाधान गर्नको निम्ति फेरि अर्को आँधी बेरीको, अर्को फेरि आन्दोलनको, फेरि एउटा नयाँ जनवादी क्रान्ति पुरा गर्दै साँचो अर्थमा समाजवादी आन्दोलनतिर जान जरुरी छ र त्यो अभियानमा हामी लाग्नुपर्छ भन्ने हाम्रो मूल यही हो। र